अहिले हामी कहाँनिर आइसकेका छौँ भन्दाखेरि तपाईँहरू देख्न सक्नुहुन्छ, अहिले हामी टियु ग्राउन्डमा पुनः उपस्थित भइसकेका छौँ। आफ्टर अ लङ टाइम, धेरै समयपछि फेरि हामी यहाँ टियु ग्राउन्डमा उपस्थित भइसकेका छौँ, जहाँनिर टियु ग्राउन्डमा क्रिकेट स्टेडियमको कामहरू चलिरहेका छन्, यहाँनिर संरचनाहरू बनिरहेका छन्। त्यो स्थानमा फेरि पनि हामी नयाँ अपडेटको साथमा, नयाँ भिडियोको साथमा पुनः उपस्थित भइसकेका छौँ। अनि देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ मित्रहरूलाई सबैलाई स्वागत छ अनि दर्शक नमस्ते। फेरि पनि हामी नयाँ भिडियोको साथमा, नयाँ अपडेटको साथमा पुनः हामी यहाँनिर क्रिकेट स्टेडियम अर्थात् टियु ग्राउन्डमा उपस्थित जनाइसकेका छौँ तपाईँहरूको माझमा। पक्कै पनि भिडियो मन पराइदिनुहुन्छ भन्ने आशावादी छौँ। आजको दिनसम्म आइपुग्दाखेरि चाहिँ यहाँनिर कुर्सीहरू आइरहेका छन्, यहाँनिर कुर्सीहरू मिलाउने काम चलिरहेको छ, अर्थात् त्यहाँनिर कुर्सीहरू राख्ने काम चलिरहेको छ। त्यो हामी सम्पूर्ण जानकारीहरू दिनेछौँ, नयाँ अपडेटहरू दिनेछौँ। भिडियोलाई चाहिँ अन्तिम समय हेरेर साथ दिनुहोला। आउनुहोस्, हामी अब भित्र लाग्नेछौँ यहाँबाट। आज डे 111औँ दिन, 111औँ दिनमा चाहिँ यहाँनिर कुर्सी आएको देख्न सक्नुहुन्छ येल्लो कलरमा। करिब करिब 1800-1900 जति कुर्सी यहाँनिर आएका छन्। अनि यता भित्रपट्टि चाहिँ कुर्सी मिलाउने काम चलिरहेको छ, त्यो ठाउँ पनि हामी देखाउनेछौँ। अहिले हालको लागि चाहिँ यहाँ हाम्रो दाजुले चाहिँ यहाँनिर कुर्सीहरू झारिराख्नु भएको छ, सँगसँगै यता अर्को दाजुले चाहिँ कुर्सी भित्र लिएर गइराख्नु भएको छ। अनि यहाँनिर दुईवटा ट्रक देख्न सकिन्छ कुर्सी लिएर आएर बसिरहेको। अनि यो अनलोडिङ गरिँदैछ यहाँनिर कुर्सीहरू। हामी भित्र गएर तपाईँहरूलाई देखाउनेछौँ यहाँनिरको कुर्सीहरू के कस्ता छन् र के कतिका त्यहाँनिर बनिरहेका छन्, कसरी बनिरहेका छन्, त्यो सम्पूर्ण जानकारीहरू दिनेछौँ। अहिले हालको लागि चाहिँ हामी ठ्याक्कै गेटबाट बाहिरबाट देखाइरहेको छौँ। यहाँनिर हाम्रो एकजना दाजुले चाहिँ गाडीबाट कुर्सीहरू अनलोड गरिराख्नु भएको छ। अनि यो अनलोड गरेर यहाँ भित्रपट्टि लिएर गइराख्नु भएको छ कुर्सीहरू। हामी त्यहाँभित्र गएर अलिकता जानकारी लिनेछौँ। अनि भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। आज 111औँ दिन, 111औँ दिन सम्म आइपुग्दाखेरि चाहिँ त्यहाँभित्र संरचनाहरू के कस्ता बनिसकेर के कतिका त्यहाँनिर संरचनाहरू बन्दैछन्, हामी त्यसको अपडेटहरू दिनेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला। हामी यहाँबाट भित्र लाग्दैछौँ अनि त्यहाँनिर के कस्तो कामहरू चल्दैछन् त्यो सम्पूर्ण जानकारीहरू दिनेछौँ। अहिले हामी यता कुर्सी बनिरहेको ठाउँमा आइपुगेका छौँ। यहाँनिर हेर्न सक्नुहुन्छ कुर्सीको लागि यहाँनिर चाहिँ तयारी अवस्थामा देख्न सकिन्छ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ, यतापट्टि चाहिँ कुर्सीहरू बन्दै गरेका छन्। यहाँ हाम्रो दुईजना दाजुले चाहिँ यसरी कुर्सीहरू बनाइराख्नु भएको छ। यहाँनिर हेर्न सक्नुहुन्छ यसरी लगभग लगभग दिनमा 200-300 जति कुर्सीहरू बन्ने रहेका छन्। यहाँनिर अहिले कुर्सी अड्डाउनको लागि त्यहाँनिर स्ट्यान्डहरू बन्दै गरेको अवस्था देख्न सकिन्छ। यहाँ एकजना यहाँनिर हेर्न सक्नुहुन्छ, एकजना होइन दुईजना मिलेर बनाइराख्नुपर्छ, किनभने यहाँनिर दुईजना अनिवार्य नै चाहिन्छ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ यसरी कुर्सीहरू बनिरहेको छ। यहाँनिर चाहिँ सबै कसेर नट बोल्टहरू ठोकेर त्यहाँभित्रपट्टि चाहिँ हाल्नुपर्ने हुन्छ। अहिले हालको लागि चाहिँ यो सबै कुर्सीको स्ट्यान्डहरू हो, यो हेर्न सक्नुहुन्छ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ, यतापट्टि चाहिँ कुर्सीहरू ल्याएर झारिराख्नु भएको छ भने अनुमानित अहिलेसम्म चाहिँ 4000 जति कुर्सीहरू यहाँ बनाउने काम चलिरहेको छ अरे। त्यो 4000 कुर्सीहरू बन्दैछन्। अनि दैनिकी रूपमा यहाँनिर चाहिँ स्ट्यान्डमा कुर्सीहरू 250 भन्दा माथि कुर्सीहरू बन्ने गरेका छन् यहाँनिर। अहिले हालको लागि चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ हाम्रो दाजुहरूले यसरी कामहरू गरिराख्नु भएको छ। पक्कै पनि राम्रो कुरा हो। यहाँनिर हेर्न सकिन्छ यसरी यो कुर्सीहरूमा चाहिँ तलपट्टि जुन स्ट्यान्ड हुन्छ त्यो स्ट्यान्डहरू चाहिँ यसरी बाँध्ने रहेछन् है। अनि त्यहाँनिर देख्न सक्नुहुन्छ यतिको मात्रामा फरक गरेर त्यहाँ नापेर जोखेर सबै यताउति नजाओस् भन्नको लागि यसरी कामहरू भइरहेका छन्। यहाँनिर देख्न सक्नुहुन्छ यसरी कामहरू हुँदो रहेछ। तपाईँहरूलाई हामी यहाँभित्र आएर यहाँनिर कुर्सीहरू यसरी बन्दैछन्, यो तरिकाले बनाइरहेको छ, त्यहाँनिर दृश्यहरू अवलोकन गराइरहेको छ भने यहाँनिर चाहिँ अहिले डन्डीहरू कस्ने काम चलिरहेको छ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ त्यहाँभित्र चाहिँ कामहरू चलिरहेका छन् भने हामी त्यहाँबाट बाहिर निस्केका छौँ। यहाँ यसरी कुर्सीहरू सबै ल्याएर यहाँनिर चाहिँ अनलोडिङ गर्ने काम चलिरहेको छ भने हामी उतापट्टि गएर हामी तपाईँहरूलाई देखाउनेछौँ के कस्ता दृश्यहरू भइरहेका छन्, के कति कामहरू भइरहेका छन्, त्यसको सम्पूर्ण जानकारीहरू दिनेछौँ। अहिले हालको लागि चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ यसरी कुर्सीहरू अनलोडिङको काम चलिरहेको छ। हामी त्यहाँबाट पनि देखाउनेछौँ। त्यहाँनिर जुन कुर्सीहरू राख्ने ठाउँहरू छन् त्यो कुर्सीहरू राख्ने ठाउँहरूको दृश्यहरू पनि अवलोकन गराउनेछौँ। अहिले हालको लागि चाहिँ यहाँनिर कुर्सीहरू सबै यताउति गरिराख्नु भएको छ। अघि हामी त्यहाँभित्रपट्टि कुर्सीहरू बनाइरहेको दृश्यहरू देखाइरहेको थियौँ भने त्यहाँनिर चाहिँ अलिकता देखाउन मिल्दैन, मतलब त्यहाँनिर अलिकता मात्रै हामीले भिडियो लियौँ। अलिकता भिडियो लिइसकेपछि फेरि पनि हामी यतापट्टि आइसकेका छौँ। यतापट्टिको दृश्यहरू हेर्न सक्नुहुन्छ। यतापट्टि चाहिँ यसरी कामहरू चलिरहेका छन्। जुन तल्लो पाइट के अरे तल्लोपट्टिको जुन प्यारापेटहरू छन् त्यो अलरेडी ढलानहरू भइसकेका छन्, अर्थात् त्यहाँनिर ट्रेड राइजरहरूमा ढलान भएर सिद्धिसकेका छन् भने त्यसको माथिल्लो साइडहरूमा चाहिँ अहिले टाई बिमहरूमा चाहिँ ढलान हुने काम चलिरहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ। हामी तपाईँहरूलाई प्रत्यक्ष रूपमा यहाँ देखाइरहेको छौँ यहाँनिर के कस्तो कामहरू चलिरहेका छन्, के कति कामहरू चलिरहेका छन्। सबैभन्दा ठुलो डिस्टर्ब चाहिँ अहिले पानीले गरिरहेको छ। यहाँ कामहरूमा धेरै बाधा आइरहेको छ पानीले गर्दा। त्यहाँनिर हेर्न सक्नुहुन्छ पानी परेको टाइममा त्यहाँनिर कामहरू गर्न सकिँदैन। जुन पानी परेको टाइम हुन्छ त्यो पानी परेको टाइममा चाहिँ त्यहाँनिर हिल्लै हिल्लो हुन्छ। त्यो हिल्लै हिल्लो भएको कारणले गर्दा त्यहाँभित्र प्रवेश गर्ने अवस्था पनि हुँदैन। त्यसले गर्दा निकै नै सकस पुर्याइरहेको छ यहाँ पानीले। अहिले हालको लागि चाहिँ हामी ठ्याक्कै बाहिरबाट तपाईँहरूलाई यहाँको अपडेटहरू दिइरहेको छौँ। अहिले सँगसँगै यतापट्टि हेर्न सक्नुहुन्छ माथिल्लो साइड जुन माथिल्लो साइड एरिया छन् त्यो माथिल्लो साइड एरियाहरूमा पनि टाइबिम हाल्ने काम चलिरहेको छ, अर्थात् त्यहाँनिर ढलान गर्ने काम चलिरहेको छ। अब त्यहाँ तलपट्टिको एरियाहरूमा चाहिँ जुन ट्रेड राइजरहरू छन् त्यो ट्रेड राइजरहरूमा चाहिँ अब कुर्सी राख्ने टाइम हुँदैछ बिस्तारै। त्यहाँनिर भित्रपट्टि जुन लगभग लगभग 4000 जति कुर्सीहरू बन्दैछन्, त्यो 4000 जति कुर्सीहरू एकैचोटि यहाँनिर आउनेछन्। अहिले हालको लागि चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ यहाँ यसरी कामहरू भइरहेका छन्। हामी तपाईँहरूलाई देखाइरहेको छौँ। हामी भित्र गएर पनि अलिकता दृश्यहरू देखाउनेछौँ, त्यहाँ के कस्ता कामहरू भइरहेका छन्, के कति कामहरू भइरहेका छन्, त्यसको सम्पूर्ण जानकारीहरू दिनेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। हामी तपाईँहरूलाई प्रत्यक्ष रूपमा यहाँको दृश्यहरू अवलोकन गराउनेछौँ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ, यतापट्टि चाहिँ अहिले कुर्सीहरू बनाउने काम चलिरहेको छ, अर्थात् त्यहाँनिर जुन कुर्सीहरूमा तलपट्टि डन्डी हुन्छ त्यो डन्डी हाल्ने काम चलिरहेको छ। त्यहाँनिर सबै डन्डीहरू रेडी भइसकेपछि त्यो डन्डीहरूलाई चाहिँ यहाँ तलपट्टि हालिनेछ। अहिले हालको लागि तपाईँहरूलाई हामी देखाइरहेको छौँ यहाँ भित्रपट्टि जुन तलपट्टिको ट्रेड राइजर छन् त्यो ट्रेड राइजरहरूमा सबैतिर ढलान भइसकेका छन्। बस अब सेक्सन ए खण्डमा मात्रै त्यहाँनिर ढलान हुन बाँकी छन्, अर्थात् त्यहाँनिर ट्रेड राइजर उठ्नलाई पनि बाँकी रहेका छन्। त्यहाँ माथिबाट ट्रेड राइजरहरू उठाउनेछन्। ट्रेड राइजर उठाइसकेपछि त्यहाँनिर ढलान गरिनेछ। अनि जुन यतापट्टिको छैठौँ, पाँचौँ, चौथो, तेस्रो, दोस्रो जुन कोलमहरू छन् त्यो कोलमहरूमा चाहिँ अलरेडी त्यहाँनिर ढलानहरू भइसकेका छन्। तपाईँहरूलाई हामी देखाइरहेको छौँ यहाँको दृश्यहरू यस्तो किसिमको छ भनेर यसरी कामहरू भइरहेका छन्। अहिले हालको लागि चाहिँ माथिल्लो जुन एरिया छ, माथिल्लो साइडको त्यतापट्टिको एरियाहरूमा चाहिँ टाई बिमको कामहरू भइरहेका छन्, अर्थात् त्यहाँनिर बिमहरूमा ढलान गर्ने काम चलिरहेको छ। अनि सँगसँगै त्यहाँनिर सबैमा ढलान भइसकेपछि तलपट्टि चाहिँ सोलिङको कामहरू चल्नेछन्। अहिले हालको लागि चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ यसरी कामहरू भइरहेका छन्। तपाईँहरू देख्न सक्नुहुन्छ प्रत्यक्ष रूपमा यहाँनिर। अहिले हामी भित्र इन्ट्री गरिसकेका छौँ। भित्रपट्टिको दृश्य हेर्न सक्नुहुन्छ। अलिकति हामी पर जान सक्थ्यौँ कि भनेर आश लगाइरहेको थियो, तर अहिले यहाँनिर हेर्न सक्नुहुन्छ एकदम जोखिमपूर्ण बाटो छ, अर्थात् त्यहाँनिर हिलामे भएको छ बाटोहरू हेर्न सक्नुहुन्छ। खास गरी अब यो यहाँनिर जुन संरचनाहरू बनिरहेका छन् सबैभन्दा ठुलो दुश्मन भनेको अहिले पानी रहेको छ। पानी परेको कारणले गर्दा यहाँनिर कामहरू थुप्रो कामहरू रोकिने काम भइरहेका छन्। हालको लागि चाहिँ तलपट्टि हेर्न सक्नुहुन्छ, तलपट्टि जुन बाटो भनिन्छ त्यो बाटोमा चाहिँ अहिले ढलान हुने काम चलिरहेको छ, ढलान भइरहेको छ त्यहाँ तलपट्टि हेर्न सक्नुहुन्छ। अनि माथिपट्टिको एरिया जुन छ टाइबिमहरूमा चाहिँ अलरेडी फर्माहरू ठोकेर काम सिद्ध्याइएको छ भने अब त्यहाँनिर ढलान हुनलाई मात्र बाँकी छाडिएका छन्। अर्थात् जुन टाइबिम छ त्यो टाइबिममा ढलान भइसकेपछि तलपट्टि चाहिँ सोलिङको कामहरू चल्नेछन् भने अहिले हालको लागि चाहिँ टाइबिममा चाहिँ त्यहाँनिर फर्माहरू ठोक्ने काम चलिरहेको छ। यहाँ हेर्न सक्नुहुन्छ। अनि त्यसको तलपट्टि जुन हेरिराख्नु भएको छ त्यो जुन कङ्क्रिट तल लगिँदैछ त्यो तल चाहिँ एउटा पाइपको सहाराबाट तल कङ्क्रिट झार्ने काम चलिरहेको छ, यहाँनिर हेर्न सक्नुहुन्छ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ यो पुरै टाइबिमहरू अहिले रेडी अवस्थामा छन् सबै ढलान गर्नको लागि। अब केही समयपछि यो पुरा ढलान हुनेवाला छन्, अर्थात् पानी पर्दैन भने यो पुरै सरसर्ती ढलान हुनेवाला छन्। तलपट्टिको ट्रेड राइजर हेर्न सक्नुहुन्छ। तलपट्टिको ट्रेड राइजर छैठौँ, पाँचौँ, चौथो, तेस्रो र दोस्रोमा अलरेडी त्यहाँनिर ढलान भएर सिद्धिसकेका छन्, फर्माहरू पनि निकालेर सिद्धिसकेका छन् भने त्यहाँ माथिबाट अब कुर्सीहरू मात्रै बस्नलाई बाँकी छाडिएका छन्। अनि त्यसपछि पहिलो नम्बरको जुन कोलुम छ त्यो पहिलो नम्बर कोलुममा चाहिँ अहिले सोलिङको कामहरू चलिरहेका छन्, अर्थात् त्यहाँनिर चाहिँ टाइबिमहरूमा ढलान गरेर त्यहाँनिर सोलिङ गरेर राखिएका छन्। अब केही समयपछि त्यहाँ माथिबाट पनि ट्रेड राइजरहरू उठाउने काम चल्नेछ। अहिले हालको लागि चाहिँ यतापट्टि हेर्न सक्नुहुन्छ यसरी कामहरू भइरहेका छन्। यहाँ टाइबिमहरूमा अलरेडी यहाँनिर फर्महरू ठोकेर काम सिद्धिसकेका छन् भने यहाँ बस ढलानहरू मात्रै गर्नलाई बाँकी छाडिएका छन्। बाँकी भएको जुन यो टाइबिम छ यो टाइबिमहरू ढलान भइसकेपछि तलपट्टि सोलिङहरूको काम हुनेछ। अहिले जुन छैठौँ, पाँचौँ, चौथो, तेस्रो, दोस्रो, तेस्रो, अनि अन्तिमको जुन कोलुम छ त्यो कोलुमको माथिल्लो भाग जुन एरियाहरू छन् त्यो भाग एरियाहरूमा पनि अहिले ढलान गर्नको लागि त्यहाँनिर चाहिँ ट्रेड राइजर अर्थात् त्यहाँनिर ट्रेड राइजर उठाउनुभन्दा अगाडि जुन टाइबिमहरू हुन्छन् त्यो टाइबिमहरूमा चाहिँ ढलान गर्नको लागि पुरैतिरबाट रेडी गरिएका छन्। बस यहाँनिर चाहिँ तपाईँको कङ्क्रिटहरू हाल्न मात्रै बाँकी छाडिएका छन्। बाँकी भएको जुन तेस्रो दोस्रो जुन कोलुम छ, तेस्रो दोस्रो कोलुम, त्यसको माथिपट्टि चाहिँ अहिले त्यहाँनिर चाहिँ बिमहरू उठाउने काम चलिरहेको छ। अर्थात् त्यहाँनिर अझै बाँकी नै छन्, भर्खर मात्रै त्यहाँनिर टाइबिमहरू हाल्ने काम चलिरहेको छ भने हामी तपाईँहरूलाई यहाँबाट सम्पूर्ण दृश्यहरू देखाइरहेको छौँ। आज 111औ दिनमा चाहिँ यस्तो दृश्यहरू देखा परिरहेका छन्। अर्थात् जुन हामी पहिलो यहाँ गेटबाट भित्र छिर्ने बित्तिकै जुन एरिया छ त्यो एरियाहरूमा चाहिँ अहिले ढलान गर्नको लागि यहाँनिर चाहिँ पुरै टाइबिमहरूमा चाहिँ पुरै फर्महरू ठोकिएका छन्। अनि सँगसँगै यहाँनिर जुन प्रोटेक्सन पाइलिङ छन्, प्रोटेक्सन पाइलिङमा पनि यहाँनिर चाहिँ बिमहरू निकालेर त्यहाँनिर अलरेडी ढलान भइसकेका छन्। यहाँनिर हेर्न सक्नुहुन्छ, यसरी राखिएका छन्। हामी तपाईँहरूलाई प्रत्यक्ष रूपमा यहाँको दृश्यहरू देखाइरहेको छौँ। अनि आजको दिन चाहिँ तपाईँको जुन 23,000 स्क्वायर फिटको पछाडिपट्टिको भाग छ, यो यतापट्टिको भाग चाहिँ हामी जानलाई सम्भव नभएको जस्तो लागिरहेछ, किनभने त्यहाँनिर चाहिँ माटो यस्तो हिलो छ, त्यो हिलोले गर्दा हामी अगाडि बढ्न सकेको छैनौँ। अर्थात् हामी तपाईँहरूलाई यहीँबाट त्यहाँको दृश्यहरू अवलोकन गराइरहेको छौँ। अनि त्यहाँनिर पनि हेर्न सक्नुहुन्छ, त्यहाँ पुरै ढलानहरू तलपट्टिको एरियाहरू सबै ढलानहरू भइसकेका छन् भने पहिलो कोलममा चाहिँ अलरेडी त्यहाँनिर 23,000 स्क्वायर फिटको जुन प्यारापेट छ त्यहाँनिर अलरेडी ढलान भइसकेका छन्। दोस्रो कोलममा चाहिँ तल्लो साइडको एरियाहरूमा चाहिँ ढलान अलरेडी भइसकेका छन्। अब यतापट्टिको एरिया हेर्न सक्नुहुन्छ, यतापट्टिको एरियाहरूमा यतापट्टिको एरिया पहिलो कोलममा तल्लोपट्टिको जुन प्यारापेट छ पहिलो कोलममा चाहिँ त्यहाँनिर सोलिङको कामहरू भएका छन् भने त्यहाँ माथिबाट चाहिँ अब ट्रेड राइजरहरू उठ्नेछन्। अनि त्यसपछि दोस्रो कोलम, तेस्रो, चौथो, पाँचौँ, छैठौँ यिनीहरूमा चाहिँ अलरेडी ढलानहरू भइसकेका छन् भने बस यहाँ माथिबाट चाहिँ कुर्सीहरू राख्नलाई मात्रै बाँकी छाडिएका छन्, बाँकी भएको कामहरू सबै भइसकेका छन्। अनि त्यो कोलमहरूको माथिल्लो साइड जुन एरिया हेरिराख्नु भएको छ यो एरियाहरूमा चाहिँ अहिले यसरी फर्माहरू ठोकेर रेडी बनाइराख्नु भएको छ। अर्थात् अब केही समयपछि यसमा पनि ढलानहरू हुनेछन्। अहिले हालको लागि चाहिँ यहाँ सबै फर्महरू ठोकेर रेडी भइरहेका छन्। यहाँनिर हेर्न सक्नुहुन्छ, यसरी हामीले तपाईँहरूलाई देखाइरहेको छौँ। अनि यतापट्टि प्रोटेक्सन पाइलिङ हेर्न सक्नुहुन्छ। प्रोटेक्सन पाइलिङमाथि यहाँनिर चाहिँ यहाँ अलरेडी टाइबिम बनाएर पनि त्यहाँनिर ढलान गरेर पनि सिद्धिसकेको छ। त्यहाँनिर हेर्न सक्नुहुन्छ, हामी तपाईँहरूलाई प्रत्यक्ष रूपमा यहाँको जानकारी दिइरहेका छौँ। यो जुन कोलम छ यो कोलम चाहिँ 60,000 स्क्वायर फिट रहेको छ भने यहाँनिर चाहिँ अहिले कामहरू धमाधम चलिरहेको छ। यहाँनिर चाहिँ दैनिकी रूपमा यहाँनिर 150देखि 300सम्म वर्करहरू खटाएर कामहरू गराइराख्नु भएको छ भने अहिले पानी परेको कारणले गर्दा यहाँनिर हेर्न सक्नुहुन्छ स्थिति कस्तो छ, नाजुक छ एकदम। यहाँभित्र चाहिँ जान सक्ने बाटै नै छैन। इनकेस तपाईँको यहाँबाट जान खोजे पनि पुरै जुत्ताभरि माटै माटो टाँसिने अनि सँगसँगै त्यहाँनिर हिलोहरूमा जुत्ता गाडिने जस्तो समस्याहरू आइपरिरहेको छ। अनि त्यही भएको कारणले गर्दा त्यहाँनिर चाहिँ काम गर्नलाई निकै नै समस्या आइरहेको छ। अहिले हालको लागि चाहिँ उता माथिपट्टि हेर्न सक्नुहुन्छ, उता माथिपट्टि पनि कामहरू चलिरहेका छन्। अर्थात् त्यहाँ जुन रडहरू छन् त्यो रडहरू मोड्ने काम, काट्ने कामहरू चलिरहेका छन्। अनि त्यसको तलपट्टि चाहिँ अहिले ढलानको काम चलिरहेको छ। तपाईँहरूलाई म देखाइदिन्छु, यतापट्टि हेर्न सक्नुहुन्छ, यतापट्टि ढलानको कामहरू चलिरहेका छन्। हुन त 111 दिनमा यतिको प्रगति चाहिँ भइसकेको रहेछ। म धेरै टाइमपछि यो एरियामा छिरेको थिएँ, धेरै टाइमपछि आउँदाखेरि चाहिँ यतिको प्रगतिहरू भइसकेका रहेछन्। अनि सँगसँगै उता हेर्न सक्नुहुन्छ, उता पछाडि पछाडि हेर्न सक्नुहुन्छ, पछाडि पछाडिको एरिया पनि यस्तो खालको दृश्य हामी अवलोकन गर्न सक्छौँ। आजको भिडियो त्यति राम्रो त छैन होला, त्यही पनि हजुरहरूलाई मैले प्रयास चाहिँ गरिरहेको छु सम्पूर्ण यो दृश्यहरू क्याप्चर गर्नलाई, यहाँनिर के कस्ता कामहरू भएका छन् त्यसको प्रगति क्याप्चर गर्नको लागि प्रयास चाहिँ गरिरहेको छु। किनभने यतापट्टिबाट हामी जान सकिरहेको छैनौँ, यतापट्टिको पुरै हिल्लै हिलो छ, हिलो हिलो भएको कारणले गर्दा त्यो सेक्सनमा त्यतापट्टिको सेक्सनहरूमा जान सकिरहेका छैनौँ। अनि विशेष गरेर हाम्रो जुन पछाडिपट्टिको एउटा स्पेसल VIP section छ, अर्थात् त्यहाँ VIP प्यारापेट छ, त्यहाँनिरको एरियाहरूमा त्यहाँ नजिकबाट हामी अवलोकन गराउन सकिरहेको छैनौँ। यहाँबाट भए पनि हामी तपाईँहरूलाई यसरी अवलोकन गराइरहेका छौँ। यहाँनिर हेर्न सक्नुहुन्छ उतापट्टिको जुन पहिलो खण्डमा छ, पहिलो खण्डमा चाहिँ अलरेडी त्यहाँनिर ट्रेड राइजरहरूमा ढलान भइसकेका छन् भने दोस्रो जुन प्यारापेट छ, खण्ड छ, त्यसमा पनि अलरेडी त्यहाँनिर ढलान भएको दृश्य हामीले यहाँबाट हेर्न सक्छौँ। त्यहाँनिर ढलान गरेर चाहिँ अहिले यत्तिकै छाडिएका छन्, अर्थात् त्यहाँनिर सुक्नको लागि छाडिएका होलान्। अब त्यहाँ सुकिसकेपछि फर्महरू निकाल्ने काम हुनेछन्। अहिले हालको लागि चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ। अनि सँगसँगै पानी परे सँगसँगै त्यहाँ भित्रपट्टिको घाँसहरू हेर्न सक्नुहुन्छ, निकै नै हरियो डुबाहरू उम्रेका छन्। अनि ठुल्ठुलो डुबो भएको घाँसहरू छन्, त्यो घाँसहरूलाई चाहिँ मेसिनले काटेर सफा बनाइएका छन्।
अनि ठाउँ ठाउँमा त्यहाँनिर तिरपालले पनि छोपिएका छन्। त्यहाँनिर हेर्न सक्नुहुन्छ यसरी कामहरू गरिएका छन्। हामी तपाईँहरूलाई यहाँको सम्पूर्ण दृश्यहरू यसरी अवलोकन गराइरहेको छौँ। पक्कै पनि हजुरहरूले भिडियो मन पराइदिनुहुन्छ भन्ने आशावादी छौँ। अनि सँगसँगै को कोले कहाँ कहाँबाट हेरिराख्नु भएको छ, देश तथा विदेशबाट हेरिराख्नु भएको सम्पूर्ण साथीभाइ मित्रहरूले यसो भिडियो लाइक एन्ड कमेन्ट गरिदिनु होला। अनि नयाँ साथी हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। अहिले हालको लागि चाहिँ यहाँनिर ढलानको काम चलिरहेको छ, तपाईँहरूलाई हामी देखाइरहेको छौँ। यसरी कामहरू भइरहेका छन्, यहाँनिर हेर्न सक्नुहुन्छ। पहिला सुरुमा चाहिँ फर्स्ट लटमा चाहिँ जुन तल्लो भागको ट्रेड राइजरहरू थिए, 5वटा कोलुममा चाहिँ अलरेडी त्यहाँ ट्रेड राइजर उठाएर पनि त्यहाँनिर ढलान भइसकेका छन् भने पहिलो कोलुममा चाहिँ त्यहाँ सोइलिङ गरेर राखिएका छन्। अब केही समयपछि, केही दिनपछि त्यहाँनिर पनि ट्रेड राइजरहरू उठाएर त्यहाँनिर ढलानहरू हुनेछन्। अनि सँगसँगै अब यतापट्टिको जुन एरिया छ, यतापट्टिको एरियाहरूमा पनि यहाँ कुर्सी राख्नको लागि अहिले भित्रपट्टि कुर्सीहरू 4000 कुर्सीहरू तयारी अवस्थामा छन्। त्यो 4000 कुर्सीहरूमा केही दिनपछि यहाँनिर थडिनेछन्, अर्थात् यहाँ बस्नेवाला छन्। अहिले हालको लागि चाहिँ यहाँनिर कामहरू यसरी भइरहेका छन्, हामीले हेर्न सक्छौँ। यहाँ चाहिँ तलपट्टिको जुन एरिया छ त्यो ट्रेड राइजर उठाइएको छ। त्यो ट्रेड राइजर उठाइएको पाँचौँ खण्डमा पाँचौँ कोलुमको माथिपट्टि चाहिँ अहिले ढलानहरू भइरहेका छन्। अनि भन्नुहुन्छ भने यतापट्टि टाइबिमहरूमा पनि अलरेडी त्यहाँनिर फर्महरू ठोकिसकेका छन्। यसमा पनि ढलान गर्नलाई बाँकी छाडिएका छन्। बाँकी भएको कामहरू सबै सर्टसटी अहिले हुँदै गइरहेछन् भने उतापट्टिको जुन एरिया छ, दोस्रो र तेस्रो कोलुम छ, त्यसको माथिल्लो साइडमा पनि त्यहाँनिर चाहिँ टाइबिमहरू उठाउने काम चलिरहेको छ, त्यहाँनिर हेर्न सक्नुहुन्छ। हामी बाहिरबाट तपाईँहरूलाई दृश्यहरू देखाइरहेको छौँ। भित्र जाने स्थिति देखेनौँ हामीले, किनभने त्यहाँनिर पानी परेको कारणले गर्दा त्यहाँनिर निकै नै नाजुक भएको छ, बाटो हिलामे भएको छ। त्यहाँनिर वर्करहरूलाई हिँड्नलाई पनि हम्मे हम्मे परिरहेको छ भने हामी त झन् जब एउटा जुत्ता मात्रै लाएर गइरहेको छौँ, त्यो जुत्तामा त भित्र हिलोमा ढस्ने बित्तिकै फेरि त्यो हिलो यस्तरी जुत्तामा टाँसिने रहेछ। त्यो टाँसेपछि एउटा खुट्टा नै 5 किलोको हुँदो रहेछ, त्यस्तो खालको माटो छ। अहिले हालको लागि त्यहाँनिर हेर्न सक्नुहुन्छ ढलानको कामहरू चलिरहेका छन्। अर्थात् त्यहाँनिर जुन पाँचौँ नम्बरको कोलम छ त्यसको माथिल्लो साइडमा चाहिँ त्यहाँनिर ढलानहरू भइरहेका छन्। त्यो भनेको एउटा हिँड्ने बाटो हुनेछ, त्यो हिँड्ने बाटोमा चाहिँ यसरी ढलानहरू भइरहेका छन्। त्यही अनुरूपमा त्यो ढलान हुँदै हुँदै यतापट्टि आउनेछन्। यता माथिपट्टि हेर्न सक्नुहुन्छ, यता माथिपट्टि चाहिँ त्यहाँ टिएम मेसिन छ। त्यो मेसिनद्वारा त्यहाँनिर चाहिँ कङ्क्रिटहरू तल लाने काम भइरहेको छ। अनि सँगसँगै त्यहाँनिर डोजरले चाहिँ बाटो बनाउनको लागि त्यहाँनिर कामहरू गरिरहेको छ। अर्थात् त्यहाँनिर जुन हिलो छ नि त्यो हिलोहरू पन्छाउने काम गरिरहेको छ डोजरले। हामी तपाईँहरूलाई देखाइरहेको छौँ भने यतापट्टि साइड एरिया हेर्न सक्नुहुन्छ। त्यहाँनिर हिलोले गर्दा त्यहाँ गाडीहरू आउने जाने क्रम एकदम गाह्रो भइरहेको छ, चुनौती भइरहेको छ। त्यही भएको कारणले गर्दा त्यहाँनिर चाहिँ डोजरद्वारा हिलो पन्छाउने कामको लागि त्यहाँनिर अगाडि आइरहेको छ, हेर्न सक्नुहुन्छ। अहिले हालको लागि चाहिँ यहाँनिर कामहरू एकदम तीव्र गतिमा भइरहेका छन्। हामी तपाईँहरूलाई प्रत्यक्ष रूपमा यहाँको दृश्यहरू अवलोकन गराइरहेको छौँ। अनि यहाँनिर जुन भित्रपट्टिको दृश्यहरू अघि हामीले देखायौँ, जुन टाइबिमहरू छन् त्यो टाइबिमहरूमा पनि अब ढलान गर्नको लागि मात्र बाँकी छाडिएका छन् भने जुन भिआइपी सेक्सनमा छन् त्यो भिआइपी सेक्सनमा चाहिँ दोस्रो खण्डमा आधी जति ढलान भइसकेका छन् भने आधी जति चाहिँ बाँकी छाडिएका छन्। अर्थात् त्यहाँनिर चाहिँ पानी परेको कारणले गर्दा त्यहाँनिर चाहिँ ढलान हुन सकेको छैन भनेर त्यहाँ हामीले जानकारी प्राप्त गरेको छौँ भने अहिले हालको लागि चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ यसरी कामहरू भइरहेका छन्। तपाईँहरूलाई हामी प्रत्यक्ष रूपमा यहाँनिर यो दृश्यहरू अवलोकन गराइरहेको छौँ। यहाँभित्रको के कस्तो कामहरू चलिरहेका छन् भने अहिले हालको लागि चाहिँ यता अगाडिको साइड एरियाहरूमा चाहिँ कामहरू निरन्तर रूपमा चलिरहेका छन्। हुन त अब दैनिकी रूपमा 300-400 जना खटाएर भए पनि यहाँनिर कामहरू गराइन्छ भनेर भन्नुहुन्छ उहाँ। अघि भर्खरै मैले सूचना कलेक्सन गरेको थिएँ भने यहाँनिर चाहिँ लगभग लगभग एकैचोटिमा 250देखि 300सम्म वर्करहरू खटाउनुहुन्छ भनेर त्यहाँनिर भन्नुभएको थियो भने यतापट्टिको एरिया हेर्न सक्नुहुन्छ। यतापट्टिको एरिया हेर्न सक्नुहुन्छ, यो चाहिँ बाहिरी भाग हो। बाहिरी भागमा पनि यस्तो हिलो छ, यस्तो हिलो छ। अहिले हालको लागि चाहिँ यहाँनिर ट्रक आएको छ। यो ट्रकले चाहिँ त्यहाँनिर रडहरू बोकेर आएको छ, अर्थात् फलामहरू बोकेर आएको छ भने यो बाटो चाहिँ हेर्न सक्नुहुन्छ, मान्छे हिँड्नलाई सक्दै नसक्ने खालको बाटो बनेको छ अहिले। त्यसमाथि अब गाडी हिँडाउन खोज्दाखेरि त चिप्लिने पक्कै नै भइ नै हाल्छ। सँगसँगै यतापट्टि हेर्न सक्नुहुन्छ, यतापट्टि चाहिँ त्यहाँ डोजर बसिरहेको छ। त्यहाँ बाटो अलिकता क्लियर गर्नको लागि, अर्थात् त्यहाँनिर हिलोहरू छन्, त्यो हिलो क्लियर गर्नको लागि भए पनि त्यहाँनिर बसिराख्नु भएको छ। अनि सँगसँगै उता टिएम मेसिन देख्न सक्नुहुन्छ, त्यहाँ टिएम मेसिन चाहिँ कङ्क्रिट बोकेर बसिरहेको छ। त्यहाँनिर अर्को त्यो टिएम मेसिन छ, त्यो मेसिनको कङ्क्रिटहरू सिद्धिसकेपछि यो मेसिन अगाडि जानेछ भने अहिले हालको लागि यहाँभित्रपट्टिको एरिया हेर्न सक्नुहुन्छ, त्यो हिलामे एरियाहरू, त्यहाँबाट मान्छेहरू हिँड्नलाई पनि हम्मे हम्मे परिरहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ कसरी हिँडिराख्नु भएको छ, त्यहाँनिर एकदम टेक केयर गरेर हिँडिराख्नु भएको छ।
त्यहाँनिर चिप्लो पनि त्यत्तिकै छ। अनि चप्पलहरू गाडिनेदेखि लिएर विभिन्न किसिमका समस्याहरू आइरहेका छन् यो पानी परेको कारणले गर्दा। अहिले हालको लागि चाहिँ हामी तपाईँहरूलाई बाहिरबाट यहाँका दृश्यहरू अवलोकन गराइरहेको छौँ। त्यहाँ के कस्ता संरचनाहरू बनिरहेका छन् भनेर त्यो सम्पूर्ण जानकारीहरू गराइरहेको छौँ भने यतापट्टि तलपट्टिको जुन एरिया छ तलपट्टिको एरियाहरूमा पनि काम भइरहेका छन्। तपाईँहरूलाई अहिले म त्यहाँनिर जुन कुर्सी राख्नलाई हिजो मात्रै त्यहाँनिर पूजा गरिएको थियो भने त्यो साइड एरिया पनि म देखाउने छु, त्यो पूजा कहाँनिर गरिएको थियो भनेर। जुन यहाँनिर एकजना दाजुले त्यहाँनिर सफा गरिराख्नु भएको छ त्यो एरियामा चाहिँ हिजो मात्रै त्यहाँनिर पूजा गरेर छाडिएका छन्। अर्थात् अब त्यो लाइनमा चाहिँ अब बिस्तारै कुर्सी राख्ने कामहरू हुनेछन्। अहिले हालको लागि चाहिँ हिजो मात्रै त्यहाँनिर पूजा गरेर सकाइएका छन्। अनि सँगसँगै यो धेरै टाइम भइसक्यो यहाँनिर ढलान गरेको, लगभग लगभग भयो टन्नै भइसक्यो त्यो टाइम। अनि जुन 5वटा कोलममा चाहिँ यसो ढलानहरू गरेर सिद्धिसकेका छन् भने अब पहिलो कोलममा चाहिँ अझै बाँकी नै छन्। त्यहाँनिर चाहिँ सोइलिङ गरेर राखिएका छन् भने अहिले यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर हाम्रो दाजुभाइहरूले चाहिँ यसरी कामहरू गरिराख्नु भएको छ। अनि सँगसँगै त्यहाँ कुर्सी राख्न लगाए के अरे कुर्सी राख्नको लागि भए पनि त्यहाँनिर सरसफाइको कामहरू चलिरहेका छन्। अनि यता भित्रपट्टि हेर्न सक्नुहुन्छ, भित्रपट्टि चाहिँ यसरी ढलानहरू भइरहेका छन्। त्यहाँनिर टन्नै वर्करहरू खटाइएका छन्। त्यहाँ मात्रै होइन कि अरू ठाउँमा पनि छरिएर त्यहाँनिर कामहरू भइरहेका छन्। कोही टाई बिम के अरे टाई बिमहरू बनाइराख्नु भएको छ भने कोही त्यो टाई बिमहरूमा फर्माहरू ठोक्ने काम चलिरहेको छ भने कसैले चाहिँ यहाँनिर यसरी कुर्सी राख्नको लागि त्यो एरियाहरूमा सरसफाइको काम गरिराख्नु भएको छ भने कोही उता माथिल्लो साइड एरियाहरूमा चाहिँ यसरी कामहरू गरिराख्नु भएको छ। तपाईँहरूलाई हामी देखाइरहेको छौँ। पानी परिसकेपछि चाहिँ निकै नै नाजुक एरियाहरू छन् यहाँ। माथिल्लो साइड एरिया चाहिँ निकै नै चिप्लो, सँगसँगै त्यहाँनिर हिलो भइसकेपछि मान्छे हिँड्नलाई पनि त्यत्तिकै गाह्रो। अनि त्यहाँनिर भेहिकलहरू अर्थात् गाडीहरू छन्, मिसिनेरी औजारहरू छन्, त्यो औजारहरूलाई हिँड्नलाई पनि निकै नै गाह्रो हुने ठाउँ माथिल्लो साइड एरिया छ। अहिले त्यसलाई त्यो चुनौती त छँदैछ, त्यो चुनौती सँगसँगै फेरि यहाँनिर पानी पर्दैन फेरि काम त्यहाँनिर चाहिँ कामहरू रोकिन सक्छन्। त्यही भएको कारणले गर्दा छिटो छिटो त्यहाँनिर ढलान गर्ने काम भइरहेका छन्। अर्थात् त्यहाँ पानी पर्नुभन्दा अगाडि नै त्यो ढलान गरेर त्यहाँ साँटसुते प्लास्टिकले छोप्ने काम हुनेछ। अहिले हालको लागि चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ यतापट्टि कुर्सी राख्नको लागि त्यहाँनिर चाहिँ सरसफाइ हुने काम भइरहेको, सरसफाइ गर्ने काम भइरहेको छ। तपाईँहरूलाई हामी देखाइरहेको छौँ प्रत्यक्ष रूपमा। अनि यतापट्टि हेर्न सक्नुहुन्छ यो चाहिँ तपाईँको बाहिरपट्टिको फ्लुड लाइट हो। बाहिरकोपट्टिको फ्लुड लाइटको अवस्था देख्न सक्नुहुन्छ। अहिले यहाँनिर चाहिँ तपाईँको जुन नट बोल्टु छ त्यो नट बोल्टुमा चाहिँ निलो प्लास्टिकले सबै कभर गरिएको छ। अर्थात् त्यहाँनिर चाहिँ जुन पानी परेको टाइममा खिया लाग्ने भएको कारणले गर्दा त्यो खिया नलागोस् भन्नको लागि चाहिँ यसरी नट बोल्टुहरूमा चाहिँ पुरै निलो प्लास्टिकले कभर गरिएको हो। अर्थात् यो मात्र होइन कि यहाँ जुन भित्रपट्टि ग्राउन्डभित्र 6वटा फ्लुड लाइटहरू छन्, त्यो 6वटा फ्लुड लाइटमध्ये एउटा यो फ्लुड लाइट हो। अरू फ्लुड लाइटहरूमा पनि यसै गरेर यो नट बोल्टुहरूमा चाहिँ निलो प्लास्टिकले कभर गरिएको छन् भने यतापट्टि अहिले हामी बाहिरपट्टिको साइड एरियाहरू देखाइरहेको छौँ, किनभने भित्रपट्टि जान असम्भव भएको कारणले गर्दा हामीले बाहिरपट्टिको एरियाहरू मात्रै देखाइरहेको छौँ। अहिले जति पनि एरियाहरू छन् सबै त्यो पानी परेर पुरै हिल्लै हिलो भएका छन्। त्यस कारणले गर्दा हामी भित्र जान सकेको छैनौँ। अनि सँगसँगै हामी जति पनि बाहिरपट्टिको एरियाहरू छन् त्यो बाहिरपट्टिको एरियाहरू देखाइरहेको छौँ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ, यतापट्टि चाहिँ तपाईँको कुर्सी बोकेर गाडी आएको छ। त्यहाँनिर चाहिँ कुर्सी बनाउने काम भइरहेको छ भित्रपट्टि। यो गाडीले चाहिँ कुर्सी लिएर आएको रहेछ। यो चाहिँ इन्डियाबाट आएको गाडी हो। इन्डियाबाट चाहिँ कुर्सी लिएर आएको रहेछ भने भित्रपट्टि चाहिँ दैनिकी रूपमा 250देखि 300सम्म कुर्सी बनाउने काम भइरहेका छन्। अर्थात् त्यहाँनिर डन्डीहरू जुन छन् त्यो डन्डीहरू बनाउने काम चलिरहेको छ भने हिजो मात्रै त्यहाँनिर चाहिँ कुर्सी राख्नको लागि पूजाहरू गरिएका थिए। त्यहाँनिर हेर्न सक्नुहुन्छ यसरी कुर्सीहरू बोक्ने काम भइरहेको छ। अनि यतापट्टिको बाहिरको एरिया हेर्न सक्नुहुन्छ। बाहिरपट्टिको एरिया चाहिँ यस्तो छ है, यस्तो हिल्लै हिलो भएको छ। हिल्लै हिलो पनि तपाईँको त्यहाँनिर राम्रै खालको बाटो भए पनि जुत्ता यसो हाल्दाखेरि पुरै हिलो बोकेर आउने खालको त्यहाँनिर माटोहरू छन्। अर्थात् तपाईँको जुत्ता त्यहाँ पऱ्यो भने त्यो जुत्ताभरि नै 2 किलो 3 किलो माटो टाँसेर आउँछ, त्यस्तो खालको माटोहरू छन्। अनि सँगसँगै यहाँबाट जानको लागि चाहिँ निकै नै चुनौतीपूर्ण बाटोहरू छन्। त्यही भएको कारणले गर्दा हामी उतापट्टिको भाग एरियाहरूमा चाहिँ देखाउन सकेनौँ, त्यसको लागि चाहिँ धेरै धेरै माफी चाहन्छौँ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ यसरी त्यहाँनिर चाहिँ कामहरू भइरहेका छन्। हामी उतापट्टि देखाइरहेको छौँ। यतापट्टिको एरिया हेर्न सक्नुहुन्छ। यतापट्टिको एरियाहरूमा पनि त्यहाँ चाहिँ माथिल्लो भागमा जुन टाई बिमहरू छन् त्यो टाई बिमहरू चाहिँ बनाउने काम चलिरहेको छ। अनि देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको सम्पूर्ण साथीभाइ मित्रहरूले यसो भिडियो लाइक एन्ड कमेन्ट गरिदिनु होला। आजको अपडेट खासै छैन, तर एउटा अर्को विशेष रूपको खास अपडेट छ। त्यो के भन्दाखेरि तपाईँको त्यहाँनिर कुर्सी बनाउने काम चलिरहेको छ, अर्थात् भोलिको दिन अथवा पर्सिको दिनहरूमा चाहिँ त्यहाँनिर कुर्सीहरू उठ्नेछन्। अहिले हालको लागि चाहिँ त्यहाँनिर भित्रपट्टि जुन कुर्सी राख्नको लागि त्यो डन्डीहरू छन्, त्यो डन्डीहरू बनाउने काम चलिरहेको छ। अघि भर्खरै हामीले त्यसको दृश्य पनि अलिकता सम्प्रेषण गरेको थियौँ, अलिकता दृश्यहरू कैद गरेको थियौँ। त्यसपछि हामी यता भित्रपट्टि अलिकता कैद गऱ्यौँ, त्योभन्दा बाहेक अरू हामीले अपडेट लिन सकेनौँ। त्यसको लागि चाहिँ धेरै धेरै क्षमा चाहन्छौँ। अनि सँगसँगै जुन भिआइपी एरिया छ त्यो भिआइपी एरियाहरूमा पनि हामीले त्यो देखाउन सकेनौँ, त्यहाँ नजिक जान सकेनौँ। त्यही भएको कारणले गर्दा यतापट्टिको एरियाबाट हामीले देखायौँ। अहिले हालको लागि चाहिँ यतापट्टिको एरियाहरू हेर्न सक्नुहुन्छ, पुरै हिल्लै हिलो छ कि चारैतिर हिल्लै हिलो छ। कसरी जाने, कसरी त्यहाँ पुग्ने, यहाँनिर मान्छे हिँडिराख्नु भएको छ, बल्ल तल्ल त्यहाँनिर हिँडिराख्नु भएको छ। त्यो हिलोले गर्दा त्यहाँनिर हेर्न सक्नुहुन्छ। पानी परेपछि चाहिँ यो एरिया चाहिँ लास्टै हुँदो रहेछ, निकै नै चुनौतीपूर्ण हुँदो रहेछ काम गर्नको लागि। भन्दै आजको लागि चाहिँ यति नै। आगामी दिनहरूमा फेरि पनि हामी नयाँ अपडेटको साथमा टियु ग्राउन्डमा पुनः उपस्थित हुनेछौँ। त्यतिन्जेलको लागि चाहिँ बिदा दिनुहोला। सबैको दिन शुभ रहोस्। हामी आगामी दिनहरू फेरि पनि नयाँ अपडेटको साथमा सम्पूर्ण जानकारी लिएर आउनेछौँ भने आजको लागि चाहिँ यति नै। हामीले धेरै सम्प्रेषण गर्न त सकेनौँ, भित्रभित्र भागहरू गएर त्यहाँनिर एरियाहरू देखाउन सकेनौँ। बाहिरको पट्टिको एरिया जति जे जति छन् त्यो सबै एरियाहरू देखायौँ। अरू बाँकी भएको भागहरू हामी आगामी दिनहरू यदि इनकेस भित्रपट्टि जान सकियो भने, त्यो दिन पानी परेन भने, इनकेस त्यहाँनिर हिलो भएन भने त्यो टाइममा चाहिँ हामी भित्र पक्कै पनि प्रवेश गरेर तपाईँहरूको पछाडिको जुन भिआइपी एरियाहरू छन् त्यहाँनिर कुर्सी राख्नको लागि रेडी गरिँदैछ, त्यो एरियाहरू पनि हामी पक्कै पनि देखाउनेछौँ। अहिले हालको लागि चाहिँ बिदा दिनु होला। सबैको दिन शुभ रहोस्।